ॠषि धमला र सर्मिला वाइबाको एक छोरा भएको गम्भीर आरोप प्रमाणसहित भोलि अदालत जाँदै। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। ॠषि धमला र सर्मिला वाइबाको एक छोरा भएको गम्भीर आरोप प्रमाणसहित भोलि अदालत जाँदै। आफूलाई सामाजिक अभियन्ता बताउँदै आएकी सर्मिला वाइबाले आफ्नो फेसबुकमा एक तस्बिर सेयर गर्दै वरिष्ठ पत्रकार ॠषि धमलालाई 110 को ज्वरो आउने बनाउने लेखेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै ॠषि धमला सहित केही पत्रकारहरूलाई नामै तोकेर आरोप लगाएपछि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। अन्य समाचार। काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशेष पत्रकारको सम्मेलन गर्ने भएका छन्। रिक्त गृहमन्त्री पूर्तिको विषयले सत्ता गठबन्धनमा समेत खटबट आएको बेला लामिछानेले पत्रकार सम्मेलन गर्न लागेका हुन्। रविले बैठक लगत्तै पार्टीको कार्यालयबाट विशेष पत्रकार सम्मेलन गर्ने जानकारी गराएका छन्। उनले आफूले सिधा कुरा नगरेको धेरै भएकाले पत्रकार सम्मेलन हेर्न र सुन्न सबैमा अनुरोध समेत गरेका छन्। रविले बैठक लगत्तै पार्टी कार्यालयबाट विशेष पत्रकार सम्मेलन गर्ने जानकारी गराएका छन्। उनले आफूले सिधा कुरा नगरेको धेरै भएकाले पत्रकार सम्मेलन हेर्न र सुन्न सबैमा अनुरोध समेत गरेका छन्। पार्टीको बैठकले आज ठोस निर्णय लिन्छ त्यो आफ्नै ठाउँमा छ। त्यसको लगत्तै पार्टी कार्यालयबाट आज म विशेष पत्रकार सम्मेलन गर्दैछु। म चाहन्छु सिङ्गो देश र विदेशमा रहनुहुनेहरू सबैले आजको पत्रकार सम्मेलन हेरुन् र सुनुन्। मैले सिधा कुरा नगरेको धेरै भएको छ, रविले लेखेका छन्।